जेन्ट्स छ, हामी सबै जेन्ट्स छ है, हामी मात्र लेडिज दुईजना मात्रै भयो। म्याम चाहिँ। ल फेरि भेटौँ ल, अहिले फेरि के के हुन्छ हजुरहरूलाई देखाउने छौँ है।
जे जति इच्छा चाहत लिएर आउनुहुन्छ त्यसै महिमाद्वारा पुरा गरिसक्नुहुन्छ। हजुरलाई धन्यवाद। र मेरो परिचय चाहिँ अजय कुमार ठाकुर, घर चाहिँ सुन्दर रहेको 7 मोरङ, हाल चाहिँ कुवेतमा हजुरको बिच
होइन। त्यो जब हामीले प्रकट गर्दैनौँ तब परमेश्वर पिताको काम हुँदैन क्या। हामीले चाहत पनि बचाउँदैन हामीले होइन, हरेक ठाउँ ठाउँमा गएर परमेश्वर पिताको शुभ समाचार सुनाउने होइन, रोगीहरूलाई चङ्गाइ गरेर उद्धार गर्ने हामीले भनेर भन्छौँ, तर हामीले भनेको कुराहरू हामीले प्रकट गरेछ त गरिँदैन नि त। त्यही भएर हामीले चाहत बचाउँदा पनि एकदम सोचेर सम्झेर हामीले बचाउन चाहिँ जरुरी रहेछ क्या होइन। तर महिमा आउँछौँ, महिमा जोड्छौँ र मनमा खेल्छ क्या। त्यो के कारणले खेल्छ त? हाम्रो विश्वासको कमीले क्या। हामी महिमा घरमा आएका छौँ, विश्वासका साथमा आएका छौँ, परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ, हाम्रो अङ्गसँग हुनुहुन्छ भनेर हामीले विश्वास लिएर परमेश्वर पिताको प्रशंसा गर्छौँ। फेरि महिमा घर पछाडि जान्छौँ र हामीले फेरि त्यसलाई बिर्सेका हुन्छौँ क्या।
आज हामी होइन महिमा घरबाट बाहिर निस्क्यौँ।
अब चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ फेरि यहाँ चाहिँ हाम्रै
कति एउटै लोकेसनबाट हान्नु हो फोटो।
क्यामेराम्यान हाम्रो अजय सरजी हुनुहुन्छ। फुलमाया पोच, फुलमायाहरू। सर चाहिँ तपाईँ जानु त। फुलमाया पोच के पोच। यो चाहिँ मगध, कुवेतको मगधिरा सप हो, के हो के सप हो कि हाम्रो रेणु म्याम आउँदै हुनुहुन्छ। ल ल ल ल ल गर्दै। ल अब चाहिँ हामी परमेश्वरको महिमा सकेर फोटोसोटो खिचेर चाहिँ हामी चाहिँ यसो अब चाहिँ घुमघाम हुँदैछ। हाम्रो म्याम चाहिँ एभरेस्ट। ल जाउँ फेरि फोटो कार्यक्रम। ल मेरो
यहाँ
त्यो चाहिँ नेपाली चाहिँ सप हो दिदी बहिनीको है, हाम्रो म्यामजीको दिदीको हो।
तपाईँहरूको फोटोलाई अब यो फोटो है, यो
ए पिता धन्यवाद। हामी चाहिँ परमेश्वरको महिमा गरेर फोटोसुट गरेर अब खाजा खाने जान्छौँ कि सपिङ गर्न जान्छौँ होइन, मार्केटतिर जान्छौँ कि कहाँ जान्छौँ, हजुरहरूलाई भिडियो देखाउने छौँ। मेरो म्याम छिटो आउनुहोस्।
ठाडो गर्ने हल्का
मेरो छोरीलाई कति मनपर्छ हो यस्तो खेल्ने कुराहरू। पिता धन्यवाद। कोही मान्छे जान पायो भने पठाइदिनुहुन्थ्यो, कोही जानु मान्दैन, के गर्नु, आफू जाने अब कहिले हो। तिमी मेरो पहिलो। हाम्रो सरजीहरूको चाहिँ सरजीको फोटोसुट भइरहेछ। अघि नै हामीलाई फोटोसुट गरिदिनु भएको थियो, अब चाहिँ आफै गर्नुभएको छ। अनि हाम्रो म्यामहरू चाहिँ अगाडि जानु भइसक्यो, बल्ल आउँदै हुनुहुन्छ। ऊ उता बहुत अच्छा अच्छा। ओह मोडल हुनुहुन्छ।
पछाडि त ब्ल्याङ्क भ्याएको त पछाडि जस्तो न पछाडि।
अझ सर चाहिँ कति रमाइलो भयो है आज त, बहुत मान्छे थियो है, कति धेरै उत्साहित पनि भइयो होइन सबै। आज त कति धेरै सबै कुर्सीहरू पनि भरि भरो भएको के पिता।
आज त साह्रै
जस परमेश्वर पिताले होइन हामीलाई चाहिँ कति दिनुभयो है, कतिचोटि क्याम्प बनाउनु भयो। अनि त्यहाँको ओनर पनि कति मजाको होइन, हामी अब अरबी भए पनि हाम्रो भजनमा उत्साहित भएर ताली पनि बजाउनुहुन्छ। अनि त नबजाएको बिस्तारै नबजाएको तालीहरू पनि बजाउनुहुन्छ भनेर भन्छ कि, कति रमाइलो लाग्छ पिता।
नाच्नुहुन्छ, अरबीहरू नबुझे पनि बुझे के अरे बुझे जस्तै गरेर साथ दिनुहुन्छ, एकदम रमाइलो खुसी।
हजुर रमाइलो छ जस। आज
हाम्रो म्यामजी चाहिँ किन पछाडि?
मेरो म्याम चाहिँ अलिक छिटो आउनु, हाम्रो रिता म्यामले त्यहाँ वेटिङ गर्नुभयो, रेणु म्यामले अहिले आशिष आउँछ फेरि। पिता धन्यवाद है। परमेश्वरको सन्तानहरू यति धेरै खुसी छ, आफ्नो मान्छेभन्दा पनि बढी हाम्रो रिलेटिभ परमेश्वरको सन्तानहरू हुनुहुन्छ, यति खुसी लाग्छ पिता धन्यवाद हजुरलाई। अब हामी कहाँ कहाँ जान्छौँ फेरि पनि हजुरहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी फर्मानियाको लुलु मार्केटमा छौँ। हाम्रो म्यामजीले यहाँ के किन्नु भएको रहेछ, सायद लुगा किन्नु भएको होला, चेन्ज गर्नु लाग्नु भएको छ। हामी चाहिँ हेर्दैछौँ। म त अहिले त के लिन छैन, हामीलाई चाहिँ अहिलेलाई चाहिँ हाम्रो त्यहाँ मिना म्यामजी हुनुहुन्छ। जता जता नेपाली देखे पनि तपाईँ कहाँको हो, तपाईँ नेपाली हो भन्दै हुनुहुन्छ। हुन त नेपाली देखेपछि हामीलाई कति खुसी लाग्छ नि त परदेशको ठाउँमा, तर कुनै मान्छेहरू बोल्दैन, हामी चाहिँ बोल्न चाहिँ छोड्दैनौँ होइन त म्याम? वेट के हो मसक मसक हाम्रो म्याम चाहिँ त ओहो
के हो यो यस्तो?
खोइ सल सल सल।
ए कस्तो साडीको डिजाइनमा हेर साल पनि। हेलो अब ओ त्यहाँ पैँतीहरू हेर्न जाऊँ न, कति कतिको रहेछ।
मलाई चाहिँ होइन। ल अब चाहिँ हामी फेरि नेपाली सपमा है।
ए अचार 95 पिस, मसला 95 पिस।
हाम्रो म्यामजीले के लिन लाग्नु, साडी लिन लाग्नु भयो जस्तो। भाइरल किरण दाईको सप हो यो चाहिँ। के हेर्नुभएको, मगदेश हेर्नुभएको? मेरो त ल्याएको नि फर्काइदिएँ म त पिता धन्यवाद।
मेरो त मगर जस्तो यस्तो यस्तो फोहोर हुनुपर्छ।
यहाँ कस्तो सस्ता सामानहरू छ यो इन्डियाको मसला प्याकेट 350 यहाँ हुन्छ 99 पिस।
लिनुभयो? अहिले लिनुहुन्छ? अहिले आएर लिने अरे। हामी चाहिँ अब नेपाली रेस्टुरेन्टतिर गएँ है। अब एभरेस्ट रेस्टुरेन्टमा चाहिँ लास्टै चटपट मोमोहरू सबै मिठो लाग्यो अहिलेसम्म खाएकोहरूमा। हिमालय रेस्टुरेन्टमा र यहाँको चाहिँ लास्टै मिठो लाग्छ क्या।
त्यही भएर हामी आज आएको। यहाँ कतिको मान्छे छ हो, जहिले पनि भिड हुन्छ। फेरि को ल्याउनु आरो पिता धन्यवाद। के छ तपाईँको कहाँ आयो फेरि हामी तपाईँलाई भेट्नलाई।
आइहाल्नु भयो ल, केही छैन।
यस ल ल हाम्रो म्याम चाहिँ नाच्यो ल ल नाच्नु नाच्नु एकचोटि नाच्नु त ल।
पानीपुरी छ कि छैन सोध्नु न।
भिडियो बनाएर फेरि उता
ब्लग आउँछ ब्लग, नाच्नु छिटो। हाम्रो म्याम चाहिँ नाच्नुहुन्छ अब।
यस्तो गरेर भाइ, यस्तो गरेर यसलाई नाच्छ ल्याउँछ खालि कटाउ कटाउ।
ओहो
ल
ल
ल भाइ मै
त्यहाँ पृथ्वी सरहरू भन्नु कति रमाइलो गर्नु है।
हाम्रो माया म्याम त जतिखेर नि नाच्ने नै हो क्या।
जानुभयो त नहतारेर।
ल फेरि आइपुग्यौँ हामी एभरेस्ट रेस्टुरेन्टमा।
अँ राम्रो छ नि। मैले पनि सेलमा कति अझ गरेर राखेको, चुज गरेर राखेको।
सेल हो कि सिनमा हो?
पिता परमेश्वर
यो
एकदम।
होइन ककु आस्था
नाचै त खतरा छ त कहिले आउने नाच्न।
मेरो म्याम चाहिँ खतरा
हामी त सबै
ल अब चाहिँ हामी परमेश्वरको महिमा गरेर लुलु मार्केटमा गएर पनि खाजा खान लाग्यौँ। अब चाहिँ हामी जम्मै यति मात्र छौँ है, सबैजना आफ्नो आफ्नो गन्तव्यमा जानुभयो। हामी चाहिँ चटपटे र पानीपुरीको मोहितले गरेर फेरि यता आइपुग्यौँ। हाम्रो रिता म्यामले पोज हुँदै रोटीसँग।
ओ यो
कस्तो नराम्रो
झोला
मेरो दिदीलाई पठाइदिन्छु क्या अहिले।
बिचरा मुख मिठो बनाउने माया गरेको गर्नु होला फेरि।
मेरो दिदीलाई पठाइदिनु पऱ्यो भने ऊ गरिदिन्छु, मुख थपेर पटल बनाइराख्नु।
ऊ उता कुनामा रहेछ।
पिता धन्यवाद। अनि फेरि बिर्सिन्छ कि भनेर हो क्या।
सरजुलाई पठाइदिन पर्यो।
कस्तो राम्रो सेल थियो है।
जाम जाम भन्दै थियो उसले पनि खाना, पछि चाहिँ के भयो कुनि।
मैले खिचेको अझै भए त
मुलीबाट खिचेर हजुरले खिचेको कस्तो नराम्रो आएको छ।
मलाई त अझ सरले दिनुभएको फोटो मन परायो।
यहाँ अहिले के टेबलमाथि चढाएर अनि फोटो
हाम्रो बिचरा अझ सरले मगाउनु भएको खाना चाहिँ हामी आएको त।
त्यो खानु न।
मलाई पठाइदिनु हजुरको फोटो भएको।
वा वा वा।
फेरि म्यामले मिठो भयो नि।
अस्ति त मिठो थिएन, त्यसरी आज त मिठो भएको छ।
होइन अस्ति त मिठो थियो भयो, तपाईँ त फोनमा बिजी हुनुहुन्थ्यो त्यही भएर।
देखाइ खिचेको अर्को आउँछ।
अब चाहिँ चटपटे पनि आइपुग्यो हो। चटपटे चाउमिन र मोमो आउनु बाँकी छ अब।
सर सर्ज्यू अब जाम भनेको मान्नु भएन है, हामी त खाना लगाएको
पिता आज त आउनु भएन, अर्कोचोटि आउनुहुन्छ भन्नुभएको कि।
होइन। जाम जाम भन्नुभएको थियो पहिला, पछि के भयो कुनि।
रातभरि सरलाई फेरि होला।
भाइ सर
आज झन् लास्ट मिठो छ यार, लास्टै मिठो हुन्छ है यहाँ चटपटे।
ल
अस्ति त बिचरा कस्तो याद आयो अस्ति हाम्रो त कुमार सरजीहरूले बनाइदिनु भएको। कुमार सरजीहरूले पानीपुरी
पानी भरिहाल्यो खानु पऱ्यो।
पानीपुरी खानु भनेको पानी हो अनि बब्बा मिठो भयो म्यामजी।
चाहियो यो मैले कहाँ खानु मलाई पो चाहिएको चाहिएको
मेरो म्यामजी कस्तो भयो? मलाई पानी भरेको न, तपाईँले हात हाल्नु
पानी त मलाई त चिसो भयो मलाई खाना।
खतरा हुन्छ पानीपुरी।
म भन्छु नि म्यामजी
मिठो छ पानी चिसो भयो मलाई त, मेरो नाच्नु आइदिनु
भेटघाट हुँदा धेरै राम्रो,
तपाईँको
यहाँ
भेटघाट हुँदा धेरै राम्रो।
यो चम्चाले हाल्नु।
यहाँको सेल पनि खतम।
यस्तो भयो भने पैसा तिरेको जस्तो लाग्दैन थियो है।
धेरै खानु पर्छ।
यस्तो पो हान्नुपर्छ त है, खाएको जस्तो अनि आनन्द।
के तलको मोबाइल त्यस्तो आएको
मेरोमा यस्तै हो म्याम चाहिँ, खोइ के भएको
के हो
आइफोनले
त्यो बिग्री भएको भएर होला मेरो त। पिता धन्यवाद।
ए क्यामेरा एकचोटि रिसेट हान्नु न,
हेर्नु त हाम्रो, हेर्नु त हाम्रो,
क्यामेरा रिसेट हान्नु त।
हेर्नु त हाम्रो, यता हेर्नु त।
हजुर पनि आइफोन हो?
होइन हाम्रो
हाम्रो झन् यो
मेरो पनि सपना कहिले पुरा होला आइफोन।
यहाँ हेर्नु त ल, ए यता हेर्नु त ल,
रिता म्याम पनि कति राम्रो आउनु।
ल फोटोसुट पनि हुँदैछ बेला बेलामा। अब चाहिँ खाने पालो
हाम्रो हेर्नु न, हाम्रो यहाँ
तपाईँको क्यामेरा रिसेट हान्नु न।
ल हेर्नु ल, तपाईँ
ल
श्वेता म्याम।
हरेक साथी पिता धन्यवाद।
पुदिना।
अब चाहिँ चाउमिनको पालो पायो। फाइनली साथीहरू घुमघाम गरेर म्यामको रूममा बसेर रेस्ट गरेर एकछिन अनि फाइनली अब चाहिँ रुमतिर फर्किँदैछौँ। के गर्नु, दिनमा पनि हिँड्न गाह्रो, अहिले पनि गाह्रो गाह्रो नै छ है, गर्मी छ, तर दिउँसोको भन्दा चाहिँ अलिकति शीतल चाहिँ भएछ है। कस्तो यो खाडीमा त हिँड्न नसक्ने हो, जिन्दगीमा फर्स्ट टाइम टोपी लगाएछ, कहिले टोपी नलाउने मान्छे होइन, के गर्ने यस्तै हो साथीहरू। परदेशमा खाडी मुलुकमा लास्ट गर्मी छ हो, गर्मी मर्नु छ हो बिचरा। बाहिर तल बाटो काम गर्ने, अनि यसो सिसाहरू यसो पुस्ने, अनि त्यसपछि बाटोमा सफा गर्नेहरूलाई कति गाह्रो हुन्छ होला, कस्तो सम्झिँदा पनि कस्तो लाग्छ पिता धन्यवाद। हामी बरु कुनै एक दिन बाहिर निस्केर हिँड्नु पऱ्यो भने त यति गाह्रो हुन्छ, यति सकस हुन्छ भने बिचरा दिनकै काम गर्नेहरूलाई कस्तो भयो होला जस्तो महसुस हुन्छ कि। त्यो काम गरेको अनुसार तलब पनि यहाँ धेरै हुन्न, 110-20 हुन्छ है। त्यस्तो त्यो सम्झिँदा त लास्टै हो कि आमा, नगरी पनि छैन, नेपालमा बस्ने रोजगारी छैन, विदेशमा आए पनि सुख छैन, त्यस्तै हो साथीहरू। अब चाहिँ फाइनली रुममा पुग्न लागिसक्यो, हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो सलुन हो है साथीहरू। यो चाहिँ सेकेन्ड फ्लोरमा छ। म चाहिँ चाबी लिएर फर्किँदैछु रुममा। के गर्नु साथीहरू, 2 फ्लोरमा सलुन छ, 3 फ्लोरमा हाम्रो रुम छ। अब रुमतिर जाँदैछु, हेर्नु साथीहरू, गर्मीले आमा ठिक्क टर्केछ हो पसिना, थाक्यो हो पिता, आइपुग्यो। गाह्रो छ हो गाह्रो, जिन्दगी गाह्रो छ। सबै अँधेरो पो बनाइराखेको छ यार केटीहरूले यार, लाइट पनि टलक्कै बल्नु पो भएछ त। ल फाइनली साथीहरू रुम पनि आइपुगेँ। आजको दिनमा फेरि यता नि चाबी लगाएको रहेछ, उता नि चाबी लगाएको रहेछ पिता। साथीहरू खाडीमा गर्मी छ हो गर्मी। ल के अँधेरो दिन भयो जस्तो बत्ती जल्छ त बत्ती। ल फाइनली साथीहरू रुममा पनि आइपुग्यो। हेर्नुहोस् त यति धेरै गर्मी छ, पसिना असिना त्यहीको त्यहीँबाट आउँदा पनि हेर्नु यस्तो गर्मी छ हेर्नु। खाडीमा बस्नु त गाह्रो छ हो, एक दिन बाहिर हप्तामा एकचोटि बाहिर जाँदा यस्तो हुन्छ पिता। धन्यवाद है, जेन परमेश्वरले राम्रोसँग ल्याइदिनु भयो। ल आज दिनभरि जे जति गरे पनि फाइनली रुममा पनि आइपुग्यो। आजको फ्राइडे छुट्टी पनि सकियो है, रमाइलो पनि गर्यो। आजलाई यति नै, सबैलाई बाई बाई। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। Bye bye.